ओके, अनिकाले सोच, दरिद्र सोच, गरिब सोच भन्छ नि, त्यो हाम्रो जिन्दगीमा छ कि छैन कसरी जाँच्ने है त? म एक दुईवटा उदाहरण दिन्छु। त्योभन्दा अगाडि म एउटा उदाहरण दिन्छु, त्यसपछि तपाईसँग अनिकाले सोच छ भने तपाईँ बोयफ्रेन्ड बन्दा गर्लफ्रेन्ड हुँदा के गर्नुहुन्छ, हस्बेन्ड एन्ड वाइफ हुँदा के गर्नुहुन्छ, एकजना पहिलो गयो भने के गर्छ, त्यसको उदाहरण दिन्छु। तर त्योभन्दा पहिला चाहिँ तपाईँले एउटा पुतली सम्झिनुहोस्, यो एकदमै रङ्गीचङ्गी पुतली। तपाईँ एउटा बगैँचामा छ, एकदमै फुलै फुल छ, सुन्दर छ, अनि त्यहाँ एकदमै रङ्गीचङ्गी पुतलीहरू पनि छ। यो पनि एउटा रङ्गीचङ्गी पुतली हो, अनि यो उडेर आउँछ, तपाईँको हातमा बस्छ। त्यसपछि आहा कस्तो राम्रो पुतली, कति राम्रो पुतली भनेर तपाईँ यसलाई हेरेर रमाउनुहुन्छ, खुसी हुन्छ। अनि त्यसपछि तपाईँसँग अनिकाले सोच भयो भने तपाईँले चाहिँ कसरी हुन्छ यो पुतलीलाई म पक्रिन्छु भनेर उसले मौका मिलेर छ्याप्प छोप्छ। छोपिसकेपछि अनि अरूलाई देखाउन मान्दैन, ए तिमीले देख्छौ क्या, म लुकाउँछु, तिमीले देख्यौ क्या, म लुकाउँछु भनेर उसले चाहिँ लुकाउँछ, अरूलाई सेयर गर्न चाहन्न, देखाउन चाहन्न। अनि त्यसपछि दोस्रो काम चाहिँ यो उम्केर भागेर गयो भने, पुतली उम्केर गयो भने रोएर बस्छ, एकदम दुखी भएर बस्छ। तर अर्कोतिर तपाईँसँग एकदमै एबन्डेन्स माइन्ड भन्छ नि, तपाईँसँग प्रशस्त, प्रचुर, धनी, सहकाले विचार छ भने चाहिँ तपाईँले पुतली उडेर आयो भने आहा पुतली आयो, कस्तो राम्रो, कति राम्रो, ल हेर्दा यो पुतली कति राम्रो। अनि सोध्छ अरूलाई यो पुतलीले के खान्छ, यो पुतलीले के मन पराउँछ, त्यसको बारेमा सिक्छ, विचार गर्छ, मनन गर्छ। अनि त्यसपछि कतिखेर आउँछ, कतिखेर भोकाउँछ, के खान्छ त्यो अध्ययन गरेर त्यसलाई खुवाउने, त्यसलाई पिलाउने, अनि फेरि उडेर गयो भने उडेकोमा पनि रमाउने। अनिकालेमा चाहिँ उडेर गयो भने रोएर बस्छ, तर सहकालेमा चाहिँ उडेर गयो भने पनि रमाउँछ। त्यस कारणले अनिकाले सोचले चाहिँ के विचार गर्छ भने अपर्च्युनिटिजहरू, मौकाहरू, यो संसार अनि यहाँ संसारमा भएका सबै थोकहरू चाहिँ हामी सबैलाई पुग्ने पर्याप्त छ भनेर सोध्छ भने त्यसलाई सहकाले सोच, प्रचुर सोच, प्रशस्त सोच भनिन्छ भने अनिकाले सोचले चाहिँ जे पनि अभाव छ, अनिकाल छ, कमजोर छ, दरिद्र छ, कमी छ, त्यस कारणले जे जे छ त्यो मैले चाहिँ कम्पिटिसन गरेर लिइहाल्नुपर्छ, मैले छोपिहाल्नुपर्छ, मेरो हातबाट उम्किन दिनुहुन्न भनेर विचार गर्छ। अब तपाईँ गर्लफ्रेन्ड हो भने, बोयफ्रेन्ड हो भने तपाईँले चाहिँ पहिला त्यो जसलाई मान्छेलाई मन पराउँछ त्यसलाई चाहिँ तपाईँ कसरी हुन्छ तपाईँले त्यसलाई लोभ्याएर फसाएर कसरी हुन्छ छिटोभन्दा छिटो आफ्नो मुठीमा तपाईँले पार्न चाहनुहुन्छ। मुठीमा पारिसकेपछि त्यो मान्छे अरूसँग बोल्यो भने तपाईँ रिसाइराख्नुहुन्छ, किन बोलेको, त्योसँग बोलेको तपाईँलाई मन पर्दैन, तपाईँले यो गरेको मलाई मन पर्दैन, तपाईँले त्यो गरेको मन पर्दैन भने एकदम धेरै कन्ट्रोल गर्नुहुन्छ। तर अर्कोतिर तपाईँसँग प्रचुर सोर्स छ, के अरे चाहिँ नि मानसिकता छ भने तपाईँले त्यसलाई विश्वास गर्नुहुन्छ, यस, तर एकदम सधैँ टाँसेर हिँड्नुपर्ने, अरूसँग बोल्यो भने रिसाउनु पर्ने तपाईँको बानी हुन्न है। अनिकाले सोचहरू चाहिँ कोहीसँग बोल्यो भने रिस उठिहाल्छ, किन बोलेको। अनि त्यसपछि तपाईँ हस्बेन्ड एन्ड वाइफ हुँदाखेरि के गर्ने, के हुन्छ? जस्तै उदाहरणको लागि एक समय हामी 8-9 जना सहकर्मीहरू ब्याङ्कक गएको थियौँ। अनि त्यसपछि मेरो कतिजना साथीहरूको श्रीमतीहरू चाहिँ अनिकाले सोच भएका हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ बेला बेलामा फोन गरिरहेको थियो। अनि तपाईँ त्यो म सुतिरहेको थिएँ, अनि त्यो एकदम सानो स्वरमा चाहिँ नि एकदम भनेर बोल्नुभयो। अनि श्रीमती चिरेर बोल्नु, तपाईँले के गर्नु लाग्नुभयो त्यहाँ, केही नचाहिने काम गर्नु लाग्नुभयो क्या हो, तपाईँले क्यामेरा खोलेर वरिपरि तपाईँको के छ देखाइदिनुहोस् त भनेर चाहिँ एकदम थर्काइरहेको थियो। त्यो चाहिँ अनिकाले सोच हो। तपाईँले विश्वास गर्नुहुन्न, तपाईँले जे पनि तपाईँलाई अपडेट चाहिने, जे पनि तपाईँलाई जानकारी चाहिने, तपाईँको मनमा दरिद्रता मात्र छ। तर तपाईँ प्रचुर माइन्डमा हुनुहुन्छ भने तपाईँले ट्रस्ट गर्नुहुन्छ, ढुक्क बन्नुहुन्छ, ढुक्क जिउनुहुन्छ। अब श्रीमती अथवा श्रीमान पहिलो गयो भने अनिकाले सोच भएको मान्छेले चाहिँ खुकुरी लिन्छ, अब म काट्ने हो, कुट्ने हो, मार्ने हो भनेर विचार गर्छ। कुटेर मारेर केही भन्छ, झगडा गरेर केही भन्छ, भन्दैन नि। तर सहकाले सोच भने उसले पहिला आफ्नो श्रीमान हो कि श्रीमतीसँग बसेर मिठो मिठो त नभनौँ दुख्छ, तर पनि शालीन भएर कुरो गर्छ कि तपाईँले किन हो यसरी, हाम्रो छोराछोरी छ, हाम्रो बालबच्चा छ, यस्तो भयो, तपाईँले किन त्यस्तो गर्नुभयो, आफ्नो मान्छेबाट सुरु गर्छ। अनि त्यसपछि त्यो अर्कोलाई कुट्नुको सट्टामा अर्कोसँग पनि सल्लाह गर्ने, अनि तपाईँले साँच्चैको जिन्दगी जिउने हो कि अथवा यस्तो के हो, यो त यसले त तपाईँको जिन्दगी पनि बिगार्छ, हाम्रो फ्यामिली पनि बिगार्छ भनेर सल्लाह गर्छ। अनि त्यसपछि पनि ठिकै छ भने उनीहरू सहज भएर जिउनलाई बाटो खोलिदिन्छ, तर उसलाई क्याप्चर गर्ने पनि भएन भने म तँलाई पनि सिधाइदिन्छु भन्ने विचार राख्दैन। त्यसैले प्रियहरू, संसारमा हामी अनिकाले सोच भएर दुखी जिन्दगी नजिउँ, तर सहकाले सोच बोकेर, प्रशस्त पर्याप्त सोच बोकेर यो संसारमा तपाईँ हामीले खाने भनेको त्यही एक छाक भात हो, सुत्ने राति हो, एक दिन मर्ने हो। त्यस कारणले एकदमै मरिहत्ते गरेर मुठीमा पारेर सबै आफ्नो पारेर कति पार्न सक्नुहुन्छ है। अनिकाले सोच नबोकौँ, अभाव दरिद्र सोच बोकेर नजिउँ, तर पर्याप्त सोच बोकेर, प्रशस्त सोच बोकेर जे छ खुलेर बाँडचुँड गरेर जिउन सिक्यो भने जिन्दगी धेरै रमाइलो हुन्छ। तपाईँको दिन शुभ रहोस्, तपाईँको फ्यामिली तपाईँले त्यसरी नै जिउन सक्नुभएको होस्, तपाईँको दिमागमा भरपूर दिमाग छिरेको होस्, अनिकाले दिमागले राज्य नगरेको होस्। Okay, bye bye, all the best.